हामीले सहकारीको विषयमा आवाज उठाइरहेका छौँ मङ्सिरबाट। र हामीले किन सडकमा आउनु पर्यो भन्दाखेरि सरकारले हामी गरिब दुखीले कमाएको पैसा, सब्जी बेचेको, सवारी चालक चलाएको, विदेशमा खाडी राष्ट्रमा पसिना बगाएको लिएको पैसा सहकारीमा राखेको सबै डाकाहरूले खाइदियो, यिनीहरूले लुटेर खाए भने सरकारले चाहिँ टुलु टुलु हेरेर बसेको छ। सरकारले सिफारिस दिएर खोलेको सहकारी संस्थाले लुटेर खाएको छ भने सरकारले ती ठगहरूलाई संरक्षण गर्ने काम गरिरहेको छ। ठिक गरिस् भाइ, यसरी नै हामीले सिधा सादा कमजोर मान्छेहरूलाई, लाटा लाटीहरूलाई यसरी नै ठगेर लुटेर खानुपर्छ, ठिक गरिस् भनेर हौसला दिने काम गरिरहेको छ। भनेपछि सबैभन्दा ठुलो ठगार र लुटार भनेको को भनेको सरकार हो। जसलाई हामीले जिताएर पठायौँ त्यही प्रतिनिधिहरूले हामी जनताको पैसा लुटेर खाएको छ र पैसा फिर्ता गराउने जिम्मेवार र अधिकार पनि यही सरकारसँग छ। त्यो कारणले गर्दाखेरि यदि यो सरकारले, यी शासकहरूले हाम्रो पैसा फिर्ता गरेन भने अब हामीले कुनै पनि हालतमा छोड्नेवाला छैनौँ। अब हामी जनता जागिसकेका छौँ, हामीलाई लाटा नसोच्दा हुन्छ। राणाकालमा यति साह्रो जनतालाई लुटेर खाएको थिएन होला, ठगेर खाएको थिएन होला, अहिले त्यति धेरै जनताहरूलाई ठगेर लुटेर खाने काम गरिरहेको छ। हामीले 7-8 महिनादेखि यही भानु चोकमा धरना दिइरहँदाखेरि यिनीहरूले भ्रम छर्ने काम मात्रै गरिरहेको छ। यी सहकारी पीडितहरूलाई के भन्ने गरेको छन् भने तिमीहरूको पैसा फिर्ता आउँदैन, नबोल, किन दुःख गर्छौ, किन सडकमा बस्छौ, अब पैसा फिर्ता हुँदैन, खाएर गइसक्यो भन्छ। र ठगहरूले राजनीति दलका नेता कार्यकर्ताहरूलाई प्रयोग गरेर यी शब्दहरू बोलिरहेका छन्। तर हामी मान्दैनौँ, हामी लाटा होइनौँ। हामीले बुझिसकेका छौँ कसरी पैसा फिर्ता हुन्छ भनेर। हामीले नियम कानुनहरू बुझिसकेका छौँ। सञ्चालक समिति र ऋणी जो जसले पैसा खाएको छ, जहाँ जहाँ सम्पत्ति लुकाएर राखेको छ, यिनीहरूको चल अचल सम्पत्ति लिलाम गरेर पीडितलाई बाँडिदिनु पर्ने हुन्छ। हामी छोड्नेवाला छैनौँ। तपाईँहरूले नसोच्नुहरू, यिनीहरू लाटा लाटी हुन्, बोल्न सक्दैनन्, अब हामी यिनीहरूलाई सजिलैसँग पचाउन पायौँ भनेर सोचिरहेको होला। त्यो सम्भव छैन, त्यो सम्भव छैन। हामी पैसा फिर्ता गराएरै छाड्नेछौँ। र यति भन्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु।